नि जसले आमा बाउको, बुढा भएको आमा बाउको सेवा गर्छ त्यसलाई पुण्य प्राप्त हुन्छ हुँदैन?
अँ, हुन्छ नि, अनि किन हुँदैन? बाबुआमाको आशिक लाग्छ, बुढाबुढी भएपछि पितृ हुन्छ, शराब भने शराब, आशिक भने आशिक लाग्ने बेला हुन्छ।
ए
बुढाबुढीले गरेको
उनीहरूले दिएको आशीर्वाद पनि लाग्छ, श्राप पनि लाग्छ।
लाग्छ नि, पितृ बुढाबुढी भएपछि लाग्छ नि सब।
मन दुखाउनु हुँदैन है बुढाबुढीको,
हुँदैन।
बिल्कुल हुँदैन है, बिल्कुल हुँदैन, जोसुकै होस्।
जोसुकै हुँदैन।
के अरे आजको विशेष सेवा हो होइन। अनि हामीले छोराछोरीले कस कसको सेवा चाहिँ गर्नुपर्छ?
कसको सेवा गर्नुपर्छ?
कस कसको सेवा? कि आमा बुवा त एउटा भए,
बाबुआमाको एउटा भयो सेवा, अब अरू त कसको सेवा गर्नु र? अरू त जमानी हुन्छन्, आफै गर्न सक्छन्, हिँड्न सक्छन्, डुल्न सक्छन्।
हजुरबुवा हजुरबुवा काका बाबु छन् भने तिनीहरूको पनि गर्नुपर्छ क्यारे। हजुरबुवा हजुरआमा छन्, काका बाबु छन् भने पनि।
छन्, वृद्ध भए अश्रद्धा भए भने थरै पऱ्यो भने गर्नुपर्छ।
ए अनि जस्तो नि धेरै अब तपाईँ त आफ्नै आमा भएको हुनाले दिलैदेखि के गर्न मन लाग्छ होइन।
हो त।
खुट्टा पनि म कति मिच्छु नि तपाईँको, किन हरेकपल्ट आउँदाखेरि कसले मिच्छ खुट्टा?
हो
मैले त मिच्छु नि है, हस्पिटलले त मिच्दैन कि मिच्छ?
हो त, हो त। मिच्दैन तिन मानेको त्यहाँ ल्याएर डङ्ग लड्छ त्यो भुँडी यत्रो लडाएर पुर्लुक्क लडेपछि घुर्न थालिहाल्छ, घर घर घर।
ए सुन्नु न, सुन्नु, तर एउटा प्रश्न यहाँ मेरो प्रश्न छ। तर म चाहिँ जस्तो चाहिँ कुनै अस्पतालमा काम गर्नु पर्यो अरे बुढाबुढी भएको ठाउँमा, तपाईँको बुहारी चाहिँ जान्दा चाहिँ उनीहरूले चाहिँ के अरे के के भने पनि हो, अब नर्सनी पनि हो कुनै हो, दिगदार नमानिकन हाँस्दै ए यसो हो उसो हो भने जतिसुकै याङ याङ गरे पनि मलाई चाहिँ कुरा बुझ्दैन र धेरै याङ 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 गर्न थाल्यो भने ती थापट आउँछ जस्तो लाग्छ क्या।
हो नि। तिनीहरूलाई खुसी पारे। उनका बात बुझिरह। हो नि, हो त।
भनेपछि ममा त्यो साधना पुगिसकेको रहन्छ नि त।
हो नि, हो नि त।
ऊ चाहिँ अलिकति ज्ञानी रहेछ नि मभन्दा त।
अनि कुरा बुझाउँदा पनि बुझेनन्, ह्याङ ह्याङ गरिरह्यो भने त रिस उठ्छ नि त सबैलाई।
धेरै याङ याङ गऱ्यो भने पनि खपी नसक्ने, के अरे सही नसक्ने होइन, रिस उठिहाल्ने होइन, त्यो पनि त मेरो दुर्गुणै हो नि है आमा।
हो
ठिक छ। अनि अरूका दिदीहरू होइन, जो पनि दुखी दाखी भयो नि, यो आफ्नो कारणले होइन कि कुनै दैवी कारणले अथवा भाग्यले, त्यस्तोलाई पनि धेरै भनिराख्नु हुँदैन हो कि भन्नु, त यस्तो त उस्तो, तैँले गर्न सकिनस्, दुत्कार्नु हुँदैन है।
हो, हुँदैन। उसका बुद्धि अनुसारको काम गरेको हुन्छ उसले पनि।
त्यसैले उसलाई ल त जस्तो कोही भयो नि होइन, त्यसलाई त यस्तो त उस्तो भन्नु बिल्कुल हुँदैन है। अब जे उसको प्रारब्धमा जे छ त्यो भयो
के हो अब त्यति।
है। यो सेवा गर्दा पनि त्यो पात्रलाई चाहिँ सेवा गर्नुपर्छ, कुपात्रलाई चाहिँ होइन भन्नु हो किन भन्नु त?
कुपत्रलाई गर्नु हुँदैन, दलियालाई गरेर के फाइदा? त्यसले जस पनि दिँदैन, खुसी पनि हुँदैन, अनि के गर्नु पर्छ?
ए पात्रता पनि हेर्नु पर्यो।
हेर्नु पर्यो नि।
ल ल ल त आमा यति है त आजको यति हो।
ल ल ल ल, हरिओम तत्सत।
हरिओम तत्सत, हरिओम।